म चाहिँ यङ मोटिभेसनल स्पिकर देवपाल उपाध्याय। तपाईहरुलाई पहिलो भिडियोमा मैले 90 डिग्रीसम्मको साइन, कस, टेन, सेक, कट, कोसेकको भ्यालु कसरी निकाल्न सकिन्छ सजिलो तरिकाबाट अनि कसरी याद गर्न सकिन्छ भन्ने कुरा मैले पहिल्यै बताइसकेको छु, सर्ट ट्रिकमा कसरी निकाल्ने। अनि आज मैले तपाईहरुलाई 360 डिग्रीसम्म कसरी पत्ता लगाउने, खासै त्यसमा केही छैन, तपाईहरुलाई थाहै छ कसरी याद गर्न सकिन्छ, रिमेम्बर गर्न सकिन्छ, त्यो कुरा मैले आज यहाँ बताउन चाहन्छु। 360 डिग्रीसम्म कसरी याद गर्ने, हामीहरूलाई त्यो रट्नु पर्दैन, घोक्नु पर्दैन, रोट नलेजको ज्ञान लिनु पर्दैन। त्यो कुरा आज म यहाँ तपाईहरुलाई बताउँछु, जुन कुरा तपाईले यो भिडियोको लास्टसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गरिदिनु होला प्लिज। त्यसबाट तपाईहरुलाई पनि सहयोग हुनेछ र मलाई पनि सहयोग हुनेछ। र सब्सक्राइब गरी बेल आइकन अनिवार्य थिच्नुहोला, आलमा तपाईहरु आलमा सेलेक्ट गर्नुहोला, किनभने मैले कुनै पनि भिडियो म्याथ सम्बन्धी बनाउँदाखेरि तपाईहरु समक्ष पहिले नै पुग्नेछ। ल हस्, त्यसो भए अब हामी चालु गरौँ। मैले 90 डिग्रीसम्मको पहिला बनाउँछु। त्यो 90 डिग्रीको सम्मको टेबल तपाईहरुले पहिला पनि बताइसकेको छु र आज पनि 90 डिग्रीको डाइरेक्ट म बताउँछु। ट्रिक तपाईहरुले थाहै छ कसरी निकाल्ने हो, त्यो कुरा म पहिले साइन कस टेनको बताउँछु अनि त्यसपछि 360 डिग्रीको हामी कसरी निकाल्ने कुरा म यहीँबाट बुझाइदिन्छु स्पष्ट। ल हस्, सुरु गरौँ। अब यता हाम्रो के भयो भने साइन लेखौँ, साइन यता कस अनि टेन भयो। ल सबैको यस्तै हुन्छ। पहिला हामी साइन कस टेन तिनटाको गरौँ है। साइन जस्तै अब यहाँ के छ, 0 डिग्री हुन्छ, 90 डिग्री हुन्छ, होइन 90 डिग्री नलेखौँ, 0 डिग्री अनि त्यसपछि 30 डिग्री, त्यसपछि 45 डिग्री भनेको 45 डिग्री, त्यसपछि 60 डिग्री, त्यसपछि हाम्रो 90 डिग्री। यो पहिलो चतुर्थांश भन्नाले के बुझाउँछ भने जस्तै यस्तो हाम्रो टेबल छ, यो हाम्रो यहाँ 0 डिग्री छ, यहाँदेखि यो लाइनदेखि यहाँसम्म जब आउँछ एउटा सिधा यो लाइन काट्छ भने यो 90 डिग्रीको भयो कि नै, यहाँसम्म यो हाम्रो 90 डिग्रीको भयो। हामी यहाँसम्मको 90 डिग्रीको टेबल भनेको यहाँदेखि यहाँसम्म 90 डिग्री, यहाँदेखि फेरि यहाँसम्म 180 डिग्री। त्यही भएर एउटा स्ट्रेट लाइनमा कति डिग्री हुन्छ, 180 डिग्री हुन्छ। अब यहाँदेखि यहाँ कति हुन्छ, 270 डिग्री, यहाँदेखि फेरि यति कति आयो, 360 डिग्री। अर्थात् हामी के लेख्छौँ यहाँ, यसरी हामी बुझौँ, 90 डिग्रीसम्मको यहाँ भयो, यहाँदेखि यहाँसम्म 180, फेरि यहाँदेखि यहाँसम्म भएछ 270 डिग्री, फेरि यो यहाँसम्म 360, 90 90 यहाँबाट पनि जुट्यो, 180 270 भनेको यसरी भयो। यानि कि 90 into 1 equal to 90, 90 into 2 equal to 180, 90 into 3 equal to 270, अनि 90 into 4 equal to 360। यहाँ 1 2 3 4, यही 90 मा हामी 1 2 3 4 ले मल्टिप्लाई गर्दाखेरि हाम्रो यो 90 180 270 270 भनेको 360 आएछ। अब यहाँबाट 1 के हो, 1 भनेको एउटा हाम्रो आड नम्बर हो, 2 के हो, इभेन नम्बर हो। यानि कि जोड बिजोड सङ्ख्याबाट हामी मल्टिप्लाई गर्दाखेरि यही 90 मा आएको छ। यो सबै हामी यो कुरा बुझ्नुपर्छ। त हाम्रो यो चतुर्थांश भनेको पहिलो चतुर्थांश, यो दोस्रो चतुर्थांश, यो तेस्रो चतुर्थांश, यो चौथो चतुर्थांश हो। हाम्रो चारवटा चतुर्थांश मात्रै हुन्छ। यो कुरा हामी बुझ्यो भने हाम्रो यो टेबल सिधै आउँछ। ल अब हामी यसको म बनाउँछु र सिधै तपाईहरुले बताउँछु, अनि जुन कुरा तपाई कहिल्यै पनि बिर्सनुहुन्न त्यो म कुरा बताउन गइरहेको छु। राम्रोसित यो बुझिदिनु होला। जस्तै सुरुमा 90 डिग्रीसम्मको मैले लेखेँ, अब यही 90 डिग्रीबाट मैले 360 डिग्रीसम्मको एज होल बताउँछु। जस्तै 90 डिग्री, त्यसपछि हाम्रो के आउँछ, अब चार चारवटा प्रत्येक चतुर्थांशमा पर्छ। अब 90 आइसकेछ यहाँ, अब यहाँदेखि हामी 180 सम्म जानु पर्यो। चतुर्थांश भनेको चारवटा हुन्छ, पहिलो दोस्रो तेस्रो चौथो भनेको हामी अब यहाँ चारवटा टेबल ल्याउनु पर्यो, एउटा दुईटा तिनटा चारवटा हुन्छ यहाँ भ्यालु। यो भनेको हाम्रो 180, 90 टु 180 मा चारवटा अरू आउँछ। चारवटा कुन कुन हुन्छ त्यो, यहाँ भयो 120 डिग्री, यहाँ भयो 135 डिग्री, यहाँ भयो 150 डिग्री, यहाँ भयो 180 डिग्री।
भित्र पनि कतिवटा, यहाँदेखि यहाँसम्म कतिवटा आउँछ? चारवटा आउनु पर्यो। चतुर्थांश भनेको 1 2 3 चारवटा हुन्छ। पहिलो चतुर्थांश, दोस्रो चतुर्थांश, तेस्रो। जस्तै यही भनेको 1 2 3 4, चारवटा भ्यालु यहाँ पनि आउँछ 270 सम्मको। भनेको हाम्रो कति हुन्छ अब यहाँ? 210 degree, 225 degree, 225 degree, 240 degree, 270 degree. ल हाम्रो यहाँ गयो 270 डिग्री है, 270 डिग्री भयो। अब फेरि यस्तै आउँछ चौथो चतुर्थांशको लागि। चौथो चतुर्थांश पनि 270 देखि 360, यहाँदेखि यहाँसम्म पनि चारवटा आउनै पर्छ, चारैवटा आउँछ। चारवटा भनेको त्यो के हुन्छ? 300 degree, 315 degree, 330 degree, 360 degree. यो चारवटा आयो किन? 4 4 4, अनि सुरुको पाँचवटा भयो 90 डिग्रीसम्मको। अब हामी यही कुराबाट सबै भ्यालु निकाल्छौँ। इजी तरिका भयो। कसरी हाम्रो साइनको हामीले पहिले मैले बताएको थिएँ निकाल्ने तरिका। जस्तै साइनको के भयो? साइन 0मा 0। साइन 30 डिग्रीको मैले के भनेको थिएँ भने साइन 30 डिग्रीको भ्यालु आउँछ 1/2, अनि 45 डिग्रीको के हुन्छ? 1/√2, 60 डिग्रीको के हुन्छ? √3/2, 90 डिग्रीको के हुन्छ? 1। मैले यही कुरा भनेको थिएँ। अब हेर्नु, यो साइनको भयो। अब यहाँ हाम्रो कास, मैले कास पहिले बताउँदैन, यो 9 साइनकै भ्यालु पहिले हामी यहाँसम्मको निकालौँ 360 डिग्रीसम्मको। ल साइन यहाँ भयो। अब मैले एउटा कुरा के भन्न चाहन्छु भने यो एउटा कुरा जस्तै यहाँ लेखौँ, यहाँ आल पोजिटिभ हुन्छ, आल पोजिटिभ CAST भन्छ कि सी भनेको आल, सी चौथो चतुर्थ CA, ए भनेको यहाँ 0 टु 90 डिग्रीमा आल पोजिटिभ हुन्छ। साइन होस्, कास होस्, टेन होस्, सबै पोजिटिभ हुन्छ। त्यही भएर हाम्रो भ्यालु 90 डिग्रीसम्म सबैको पोजिटिभ हुन्छ। CAS, S भनेको साइन भयो, यो साइन र साइनको उल्टो कोसेक हुन्छ। यहाँ साइन र कोसेक हाम्रो यो दुईटा यहाँ पोजिटिभ भ्यालु हुन्छ 90 डिग्रीसम्म, यहाँ 180 सम्म। तर 180 माइनस थिटा हुन्छ, प्लस थिटा गर्यो भने 180 प्लस थिटा भने यो यहाँ आइदिन्छ, त्यही भएर प्लस थिटा होइन। हामी यो कुरा बुझौँ, माइनस थिटासम्म हुन्छ। यहाँ 90 डिग्री प्लस थिटा पनि आउँछ, किनभने 90मा के एड गर्यो भने हाम्रो दोस्रो चतुर्थांशमा आउँछ, यहाँ पोजिटिभ हुन्छ। अब हामी चौथो चतुर्थांशमा के हुन्छ भने CAST, T भनेको यहाँ टेन र कट, यहाँ टेन पोजिटिभ र हाम्रो कट पोजिटिभ हुन्छ। 270, 180 भन्दा बढी र 270 डिग्रीसम्म, 270 डिग्री माइनस थिटासम्म हाम्रो यहाँ र 180 डिग्री प्लस थिटा यहाँ भनेको हाम्रो के हुन्छ? यो पोजिटिभ हुन्छ, टेन र कट। यस र भनेको सी भनेको कस प्लस हुन्छ र कसको उल्टो सेक प्लस हुन्छ। यो भनेको हाम्रो 270 plus theta, 270 plus theta र 360 माइनस थिटा भनेको हाम्रो के हुन्छ? यो हाम्रो यहाँ पोजिटिभ हुन्छ, सेक र कस पोजिटिभ हुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ। अब मैले के भने भने डाइरेक्टली हामी दोस्रो चतुर्थांश भनेको ए 180 सम्म हो कि नै, 180मा साइन हाम्रो पोजिटिभ हुन्छ कि नै, यही भ्यालु हामी बुझ्ने हो। पोजिटिभ हुन्छ, 180 सम्म पोजिटिभ हुन्छ साइन भने साइनको भ्यालु जब हामी निकालेछौँ भने अब एउटा कुरा चतुर्थांश भनेको 4 90 डिग्रीसम्म त पाँचवटा यो भयो, हामी 1 2 3 4 पाँचवटा लेख्यौँ। 180 सम्मको लागि हामीले के गर्छौँ भने यो एउटालाई बर्डरलाई 90 डिग्री भनेको यहाँ बर्डर भयो, यो बर्डरलाई हामी छोडिदिउँ, यसलाई हामी क्यान्सल गरौँ अहिले। त्यसपछि यो क्यान्सल गरिसकेपछि हामी यो चारवटा भ्यालु भनेको ठ्याक्कै हाम्रो एप्लाई हुन्छ यहाँ। तर कुरा बुझ्नुपर्ने के हो भने यो दोस्रो चतुर्थांश हो 180 सम्म। दोस्रो चतुर्थांशमा यो साइन पोजिटिभ हुन्छ कि नै? हुन्छ, पोजिटिभ हुन्छ।
पोजिटिभ भएको कारणले गर्दा यो सबै भ्यालु यताबाट पल्टाइदिने, जस्तै 3 √2 यहाँ लेखिदिने √3/2, त्यसपछि दोस्रोमा 1/√2, 1/√2, तेस्रोमा 150 मा 1/2, 180 मा 0। ठ्याक्कै हाम्रो यो भ्यालु पोजिटिभ छ, पोजिटिभ, माइनस यहाँ लेख्न परेन अगाडि, किनभने दोस्रो चतुर्थांश 180 सम्मको 180 सम्मको हाम्रो पोजिटिभ हुन्छ भ्यालु। त्यस कारणले गर्दा हामी केही गर्न परेन। यही भ्यालु जुन छ अब हाम्रो यो 180 यहाँ बर्डर भयो कि नै। जस्तै एउटा कुरा आज म बताउँछु, तपाईँहरू भिडियो इन्डसम्म सुन्नुहोला र हेर्नुहोला, तपाईँहरूले फेरि यो ट्रिग्नोमेट्रिक टेबलको प्रब्लम नै आउँदैन। तपाईँ आज यो भिडियो हेर्नुहुन्छ भने कहिले पनि यस्तो भिडियो कुनै पनि ठाउँमा यस्तो ट्रिक पाउनुहुने छैन तपाईँहरू। यो ट्रिक म तपाईँहरूको लागि एकदमै रिसर्च गरेर निकालेको र तपाईँहरू पनि यो कुरा बुझेकै हो। यहाँ 90 डिग्री थियो, 90लाई मैले छोडेर यताबाट पल्टाएर पुरै यहाँ लेखिदिएँ। अब यहाँ 180 बर्डर छ कि नै, यो बर्डर छ भने यो बर्डरलाई अब छोडिदिनुहोस्। यसको लागि दोस्रोको लागि मैले यो बर्डरलाई छोडेको। अब यो तेस्रो चतुर्थांशको लागि 180 बर्डरलाई छोड्नु पर्यो कि नै, छोडिदिनुहोस्, यसलाई छोडिदिनुहोस्। तर तेस्रो साइनको हो, साइन यहाँ तेस्रो चतुर्थांशमा के हुन्छ, माइनस। यहाँ जब टेन र कट मात्रै पोजिटिभ हुन्छ भने बाँकी चारवटा साइन अनि साइन कस सेक त्यसपछि कोसेक चारवटा के हुन्छ, नेगेटिभ हुन्छ। यो कुरा बुझ्नुपर्छ। अब हामी यो साइन भनेको यहाँ माइनस हुन्छ र यो चारवटै जस्तै 210 मा पनि माइनस, 225 मा पनि माइनस हुन्छ, 240 मा पनि माइनस हुन्छ। तर बुझ्नुपर्ने कुरा के हो, जस्तै 210 डिग्रीमा कुन लिने, यो बर्डरलाई छोड्नु पर्यो कि नै, 90 डिग्रीको लागि यो बर्डर छोडेर यता पछाडिबाट पुरै लेख्दै गयौँ। अब यस्तै यहाँ पनि यो छोडिदिनुहोस् र बाँकी यो चारवटाको लागि लेखिदिनुहोस्। जस्तै जिरोलाई छोड्नुहुन्छ बर्डरलाई पछाडिबाट माइनस, त आफ्नो चतुर्थांशको कारणले गर्दा यो अगाडि माइनस आयो, माइनस लेख्यौँ, -1/2 भयो। 210 डिग्रीमा यो गयो। 135 डिग्रीको भ्यालु कतिमा जान्छ, 225 डिग्रीमा जान्छ। 225 डिग्रीमा जान्छ जब यो आफै यो माइनस लिन्छ, साइन माइनस हुन्छ यहाँ, भनेको 1/√2 भयो, 1/√2। फेरि अर्कोमा यो माइनस भयो, 240 मा यो जान्छ, √3/2 भयो, √3/2 भयो, सरी √3/2 यहाँ लेख्नु पर्यो, √3/2। अब यो तिनवटा त आयो, तर यो बर्डर हामी यसको लागि छोडेका थियौँ दोस्रोको लागि, तर यहाँ तिनवटा मात्रै भ्यालु आयो। अब यो 90 डिग्रीको भ्यालु यसमा एप्लाई हुन्छ, भनेको यो -1 भयो। यसरी हामी भ्यालु निकाल्ने काम गर्छौँ। यसरी हाम्रो 270 डिग्रीसम्मको भ्यालु आयो। अब हामी गर्ने के हो खासै, 270 डिग्रीसम्मको साइन आयो, फेरि यो साइनको 270, अब चौथो चतुर्थांश भनेको हाम्रो यहाँ 270 डिग्रीदेखि यहाँ 360 डिग्रीमा पनि साइन के हुन्छ, माइनसै हुन्छ। माइनस भएको कारणले गर्दा साइन हाम्रो यो जब माइनस हुन्छ त हामी यहाँ कुरा के बुझ्नुपर्छ, अब चौथो चतुर्थांशमा पनि चारवटै भ्यालु हुन्छ। चारवटा भ्यालु भनेको 300 डिग्री, 315 डिग्री, अनि 315, 330 डिग्री, अनि 330 डिग्री भनेपछि 360 डिग्री लास्टमा। अब हाम्रो बुझ्नुपर्ने कुरा के हो भने यसरी हामी एउटा यसको कलम बनाइदिउँ, किनभने कलमबाट हामीलाई बुझ्न सजिलो हुन्छ। यसरी हाम्रो भयो। अब मैले के बुझाउँछु भने यहाँ यो भ्यालु सबै साइनकै हो, यो साइनकै हो यो। अब साइनको भ्यालु यहाँ 360 डिग्री, जस्तै यहाँ साइन के हो 300 डिग्रीमा कति आउँछ। अब यहाँ पनि 270 डिग्री भनेको यो हाम्रो बर्डर भयो। यो बर्डरलाई क्यान्सल गर्नु पर्यो कि नै 270 डिग्रीलाई, यसलाई हामी के गरिदिउँ क्यान्सल। यसलाई क्यान्सल गरेपछि यो पछाडिबाट पुरै लेखिदिनुहोस्, यो पछाडिबाट पुरै भ्यालु लेख्ने। जस्तै यहाँदेखि यो भ्यालु कतिमा आयो, यहाँ पनि माइनसै हुन्छ, फेरि माइनस लेख्न हामी माइनस त सूत्रैबाट लेखिदिउँ यसरी।
सूत्रैबाट माइनस आयो हाम्रो, किनभने तेस्रो चौथो चतुर्थांशमा पनि साइन माइनस हुन्छ, साइन यहाँ माइनस हुन्छ, माइनस सूत्रबाट हाम्रो आयो भनेको सब्ट्र्याक्सन यो घटाउको चिन्ह यहाँ अगाडि हुन्छ। अब तेस्रो चौथो चतुर्थांशमा के हुन्छ भने यो बर्डर भएको कारणले गर्दा यसलाई छोडिदिनु पर्यो। यो छोडेपछि यो बाँकी 1 2 3 4 वटा हामी लेखिदिनु पर्यो पछाडिबाट। अब हेर्नुहोस्, यो पहिलोवाला यहाँ 300 मा आयो माइनस रुट 3/2, अनि यो माइनस 1/√2, 1/√2। फेरि माइनस किन हामी लेखेका छैनौँ त्यो कुरा बुझ्नु, माइनस माइनस प्लस हुन्छ, तर प्लस यहाँ होइन, यो सूत्रबाट हाम्रो माइनस हो। सूत्रबाट भएको कारणले गर्दा हामी सूत्र यहाँ लेख्न पटक पटक पर्दैन। यो माइनस हाम्रो सूत्रबाट हो, यो भ्यालु मात्रै हामी लेख्ने काम गरेका छौँ, किनभने यहाँ पनि माइनस हुन्छ, यहाँ पनि माइनस हुन्छ, यो दुईटामा मात्रै साइन पोजिटिभ हुन्छ दुईटा चतुर्थांशमा। त्यस कारणले गर्दा यहाँ बुझ्नुपर्छ कि यहाँ माइनस हामी माइनस माइनस प्लस गर्ने होइन, यो माइनस फेरि उठाएर यहाँ लेख्ने होइन, यो माइनस भनेको हाम्रो सूत्रबाट हो, यो भ्यालु लेख्ने। अब हाम्रो 315 डिग्रीमा भनेको माइनस 1/√2 आयो। अब यो 210 डिग्रीको भ्यालु हाम्रो 330 डिग्रीमा गयो, माइनस 1/2 भयो। अब एउटा कुरा के बुझ्नुपर्छ भने हाम्रो 180 डिग्रीको भ्यालु 360 डिग्रीमा गइरहेको छ, तर के यहाँ माइनस लेख्न पर्छ? लेख्न पर्दैन। जिरोको अगाडि जस्तै माइनस जिरो भन्नु वा प्लस जिरो भन्नु, जिरो त जिरो नै हो, त्यस कारणले गर्दा यहाँ जिरो मात्र लेख्न पर्छ, यसरी माइनस जिरो लेख्न पर्दैन, यहाँ जिरो मात्र लेखे पनि पुग्यो। त्यस कारणले गर्दा यसरी हामी निकाल्ने गर्छौँ। अब तपाईहरू यही भिडियोबाट सम्पूर्णको तपाईहरू आफै निकाल्न सक्नुहुन्छ। म भिडियो लम्ब्याउन धेरै चाहँदैन। तपाईहरू यस्तै भिडियो यदि अझै पनि चाहनुहुन्छ भने म तपाईहरूको अगाडि सधैँ नै ल्याइरहनेछु। र साइनको, कासको, टेनको, कटको, कोसेकको, सेकको सबैको भ्यालु यस्तै तपाईँ निकाल्न सक्नुहुन्छ। जस्तै मैले एउटा यदि यो भ्यालु तपाईहरू अब सजिलै तरिकाले रिमेम्बर गर्न सक्नुहुन्छ। र यस्तै भिडियो भनेको मैले साइनको यहाँ निकालेँ, तपाईहरू अब यही ठाउँमा के को निकाल्न सक्नुहुन्छ, कासको निकाल्न सक्नुहुन्छ, कटको निकाल्न सक्नुहुन्छ र त्यसपछि कोसेकको निकाल्न सक्नुहुन्छ। छवटै ट्रिग्नोमेट्रिक फङ्सनको भ्यालु निकाल्न सक्नुहुन्छ। त्यस कारणले गर्दा मैले के भन्छु, यहाँ तपाईँ के लेखिदिनुहोस्, कस लेखिदिनुहोस्। ल मैले के भने कास लेखिदिनुहोस्। ल यहाँ मानव कासको भ्यालु आयो। अब कासको भ्यालु कसरी निस्कन्छ, मैले के भनेछु 0 टु 90 डिग्रीसम्मको भ्यालु तपाईँहरू पहिला लेख्नुहोस्। ल 0 देखि 90 सम्मको यसको कासको भ्यालु मैले के भने साइनको भ्यालुलाई उल्टो गरेर लेख्नुहोस् न, 90 डिग्रीसम्मको भ्यालुले पल्टाएर लेख्नुहुन्छ भने त्यो भ्यालु कासको हुन्छ। जस्तै 90 डिग्रीमा यसको 1 हुन्छ त यहाँ 1 भयो। साइनको 90 डिग्रीमा कति 60 डिग्रीमा रुट 3/2 हुन्छ, यसको 30 डिग्रीको रुट 3/2 भयो, यसको 45 डिग्रीको 1/√2 हुन्छ, यसको पनि रुट 2 को त्यही भ्यालु भयो, 1/√2 भयो। 30 डिग्रीको 1/2 हुन्छ त यहाँ 1/2 भयो। यहाँ 0 डिग्रीमा 0 हुन्छ, यो भ्यालु पल्टाएर यसको 90 डिग्रीको भयो, यहाँ 0 डिग्री भयो। यसरी हामी कुरा के बुझ्छौँ भने यहाँ भयो। अब मैले खासै पहिलो जस्तै नै नियम लगाउँछु। यहाँ भनेको आल पोजिटिभ हुन्छ, आल पोजिटिभ CAST भन्छ, आल पोजिटिभ भयो। यहाँ कास के हुन्छ नेगेटिभ, यहाँ पनि कास के हुन्छ नेगेटिभ, यहाँ पनि यहाँ कास के हुन्छ पोजिटिभ हुन्छ। यो कुरा बुझ्नुपर्छ। अब कासको भ्यालु मैले यहाँ लेख्छु। अब यहाँ ट्रिग्नोमेट्रिक फङ्सनको कुरामा के हुन्छ, चतुर्थांश हुन्छ। यहाँ फर्स्ट क्वार्टाइल, यहाँ सेकेन्ड क्वार्टाइल, यहाँ थर्ड क्वार्टाइल, यहाँ फोर्थ क्वार्टाइल हुन्छ। यो चारवटै चतुर्थांश हुन्छ। यसरी हामी यो भनेको पाँचवटा त यहाँ सुरुमा भयो, यहाँदेखि यहाँ पाँचवटा भ्यालु आयो, तर हामी यो दोस्रो चतुर्थांशको लिँदा 90लाई काट्छौँ, तेस्रो चतुर्थांश लिँदाखेरि 180लाई काट्छौँ, चौथो चतुर्थांशलाई लिँदा हामी यहाँ 270 डिग्रीलाई काट्छौँ, यहाँ 270 डिग्री हुन्न, यहाँ 180 डिग्री हुन्न, त्यस कारणले गर्दा यसको लागि हुन्न, तर यो डिग्रीमा त 180 डिग्री हुन्छ। यसरी हामी भ्यालु निकाल्ने काम गर्छौँ। ल अब म दोस्रो चतुर्थांशमा के हुन्छ साइनको कासको भ्यालु म बताउन गइरहेको छु। ल दोस्रो चतुर्थांशमा कास माइनस हुन्छ र चारवटै भ्यालु हुन्छ, 1 2 3 चारवटा हुन्छ। यसलाई बर्डर भयो, यसलाई छोडिदिनु पर्यो कासको लागि। दोस्रो चतुर्थांशको लागि यो 90लाई क्यान्सल। हामी यो चारवटा भ्यालु अब लेख्ने काम गर्छौँ, तर चारवटा भ्यालु पोजिटिभ हुन्छ कि नेगेटिभ त्यो बुझ्नु पर्यो। यहाँ हाम्रो भ्यालु जहिले पनि नेगेटिभ हुन्छ कस सेकेन्ड क्वार्टाइलमा। त्यस कारणले गर्दा हामी यो चारवटा त लेख्छौँ, 90 डिग्री गयो, बर्डर हाम्रो क्यान्सल। अब यो चारवटा गर्छौँ। यहाँ कास माइनस हुन्छ, माइनस भयो चारवटैमा, यसरी लेख्छौँ हामी, माइनस भयो। अब माइनस भइसकेपछि हामी के लेख्छौँ? यहाँ हेर्नुहोस्, यो 90 बर्डर भयो क्यान्सल, तर यही उल्टो मैले लेख्न भनेको यो पल्टाएर भ्यालु यसरी लेख्दै जाने। जस्तै 60 डिग्रीको 120मा भयो, गयो कि गएन? 60 डिग्रीको 120 डिग्रीमा जस्तै -1/2 भयो, 1/√2 को भ्यालु कहाँ जान्छ? यहाँ 135 डिग्रीमा 1/√2 भयो। अब यो 30 डिग्रीको भ्यालु कहाँ जान्छ? 150 डिग्रीमा -√3/2 भयो। यो 1 को भ्यालु कहाँ आउँछ? 180 डिग्रीमा 1 भयो। यसरी हामी निकाल्ने काम गर्छौँ। फेरि हाम्रो यो 180 बर्डर यहाँ भयो, 180 बर्डर। अब 180 लाई हामी क्यान्सल गरेर यो चारवटा भ्यालु यताबाट लेख्ने काम गर्छौँ। अब 90 डिग्रीलाई क्यान्सल गर्न परेन, 1 2 3 चारवटा यहाँ हामी 180 लाई मात्रै छोड्छौँ, यो चारवटा लेख्छौँ। यो चारवटा भ्यालु हामी यहाँ लेख्छौँ, तर के 180 भन्दा 270 डिग्री, 180 देखि 270 डिग्रीको बिचको जुन भ्यालु छ त्यो हाम्रो चतुर्थांश कुन हो? तेस्रो चतुर्थांश। तेस्रोमा पनि कास के हुन्छ? माइनस हुन्छ। भनेको माइनस भएको कारणले गर्दा यहाँ पनि हामी माइनस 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 नै लेख्छौँ र तिनवटै चारवटै भ्यालु माइनस छ, 180 बराबर छ, यो क्यान्सल गरौँ, यो चारवटा भ्यालु हामी लेखिदिउँ। अब यो लेखौँ, यो क्यान्सल भयो, यो -√3/2। किन हामी माइनस फेरि उठाएर लेखेनौँ? किनभने प्लस हुन्थ्यो, प्लस हुन्न, यहाँ माइनसै हुन्छ, त्यस कारण एउटा मात्र माइनस लेख्न पर्यो, यो भ्यालु मात्र लेख्नुहोस् पुग्छ। जस्तै √3/2 भयो, 1/√2 भयो, त्यसपछि 1/2 भयो। अनि यहाँ अब तेस्रो 270 डिग्रीको लागि हामी के लेख्छौँ? 0 लेख्छौँ। अब यो कुरा बुझ्नुपर्छ, -0 -0 लेख्नुहोस् अथवा 0 लेख्नुहोस्, कुरा एउटै हो। त्यसकारण हामी सधैँ 0 मात्रै लेख्छौँ, -0 लेख्दैनौँ। यसरी कुरा बुझ्नुहोस्। अनि त्यसपछि के गर्ने हो हामी? अब चौथो चतुर्थांश यहाँ 270 डिग्री बर्डर भयो, हाम्रो यो बर्डर हुन्छ भने यो हाम्रो बर्डर भयो। यो बर्डर भएपछि हाम्रो अब यो हाम्रो बर्डर भयो। यो बर्डर भएपछि यहाँदेखि यहाँसम्मको जुन छ यहाँ 270 डिग्रीलाई क्यान्सल गरिदिनु पर्यो र यो 360 डिग्रीको जुन भ्यालु छ यहाँ लेख्नु पर्यो। यहाँ हाम्रो कस के हुन्छ? पोजिटिभ। पोजिटिभ भएको कारणले गर्दा अब हामी त्यो लेख्न परेन। पोजिटिभ भएपछि के भयो हाम्रो? यहाँ लेख्नुहोस् कस, यहाँ कस भयो। अब यहाँ 300 डिग्री, यहाँ 315 डिग्री, यहाँ 330 डिग्री, यहाँ 360 डिग्री। यो आल पोजिटिभ हुन्छ। यो 270 डिग्री बर्डर भयो, यसलाई क्यान्सल गर्नुहोस् र यसलाई क्यान्सल गरेपछि यो चारवटा भ्यालु राखिदिनु। -1/2 भनेको अब हाम्रो माइनस हुन्न, प्लस हुन्छ। चौथो चतुर्थांशमा यहाँ कास प्लस हुन्छ, त्यसकारण 1/2, अनि यहाँ 1/√2, अनि यहाँ √3/2, यहाँ 1 लेखिदिनुहोस्। यही हाम्रो भ्यालु भयो। यसरी तपाईँहरू लास्टसम्म निकाल्नुहोस्, कस, टेन, कोसेक, सेक सबै भ्यालुहरू निकाल्न सक्नुहुन्छ। केही समस्या आयो भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो नम्बर चाहिँ 9867392581 रहेको छ। यसरी म्याथ सम्बन्धी कुनै पनि समस्या तपाईँहरू मसित सम्पर्क गरेर सजिलैसँग समाधान गर्न सक्नुहुन्छ। र मेरो च्यानल सब्सक्राइब गर्नुहोस्, तपाईँहरूले म सधैँ सहयोग गर्नेछु, शुल्क लाग्दैन, त्यो कुरा तपाईँहरू बुझ्नुहोस् र म तपाईँहरूको लागि सधैँ सहयोगमा समर्पित छु, त्यो कुरा बुझ्नुहोस् र म तपाईँहरूकै लागि यो च्यानल बनाएको छु। आज मैले म्याथ सम्बन्धी यस्ता समस्याहरू समाधान गरिरहेको छु र यस्तो नेमोनिक मेथडहरूबाट म विभिन्न समस्याहरू समाधान गर्नेछु। हस्, धन्यवाद, नमस्कार। भिडियोलाई इन्ड गरौँ।